फेसबुकबाट पैसा कमाउन सजिलो नभए पनि जसले फेसबुकमा मिहिनेत गर्नुभएको छ, जसले कन्टेन्ट बनाउनु भएको छ, उहाँहरूको लागि चाहिँ सजिलै छ, केही पैसा पक्कै पनि आउँछ। तर हजुरहरूले पे आउट सेटअप गरिसक्नुभयो, पे आउट सेटअप गर्दाखेरि हजुरहरूले बिजनेस टाइपमा बिजनेस राख्नुभयो, हुनुपर्ने थियो इन्डिभिजुअल, अथवा हजुरहरूको कन्ट्रीमा प्रब्लम छ, अथवा हजुरहरूले एकाउन्ट नम्बर राख्नुभएको थियो अथवा एकाउन्ट नाम केही मिस्टेक भयो, अथवा हजुरहरूको टिआइएन नम्बर अर्थात् प्यान नम्बर मिस्टेक भयो, हजुरले सेटअप गरिसक्नु भएको छ भने यो कुराहरू यति सजिलै चेन्ज गर्न सकिँदैन। यसको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा गएर हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ र त्यो हजुरहरूले आफ्नै मोबाइलबाट आफै गर्नुपर्छ, त्यो अरूको भर परेर चाहिँ हुँदैन। र हजुरहरूलाई मैले यही कुराको बारेमा जानकारी दिनलाई स्टेप बाई स्टेप मैले यो भिडियोमा हजुरहरूलाई सिकाउँछु, एकदम सरल तरिकाले सिकाउँछु, सबै हजुरहरूले आफैले गर्न सक्नुहुन्छ। यो मैले अगाडि दुईटा भिडियोहरू बनाइसकेको छु, एउटा फेसबुक मोनिटाइजेसनको बेसिक स्टेप, त्यस पछाडि एउटा पे आउट सेटअपसँग रिलेटेड, एउटा अहिले पे आउट सेटअप बिग्रिसकेपछि कसरी सच्याउने भन्ने विषयमा यो पार्ट 3 सम्झेर हजुरहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। तर मेरो एउटै मात्रै कुरा सधैँ के छ भने हजुरहरूले यदि फेरि पनि फर्दर यस्तै भिडियोहरू अथवा इन्फर्मेटिभ भिडियो अथवा फेसबुक मोनिटाइजेसनको अझै धेरै कुराहरू छ, सबै भिडियोहरू चाहनुहुन्छ भने मेरो प्रोफाइललाई फलो गर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, फेभरेट्समा राख्नुहोला, सेभ गर्नुहोला। अनि हजुरहरूले आफ्नो इङ्गेजमेन्ट देखाउनु भयो भने मैले फेरि टाइम निकालेर अरू पनि भिडियोहरू बनाएर हजुरहरूलाई फेरि लिएर आउनेछु, जसले गर्दा हजुरहरूलाई एकदमै सजिलो हुन्छ। किनकि फेसबुक पे आउट सेटअप बिग्रिने धेरै युजरहरू हुनुहुन्छ जसले यो भिडियोको प्रतीक्षा गरिरहनु भएको होला। धेरै किसिमका भिडियोहरू आउँछन् सामाजिक सञ्जालमा, तर सबै भिडियो जेन्युन हुँदैनन्। यत्तिकै पनि कतिले भिडियोहरू हालेका हुन्छन् जुनबाट कुनै पनि सल्युसन हुँदैन। त्यस कारणले गर्दा यो भिडियो हजुरहरूले पुरा हेर्नुहोला। यो भिडियो हजुरहरूलाई एकदमै धेरै इफेक्टिभ हुन्छ, किनकि फेसबुकलाई रिक्वेस्ट गरेर मात्रै हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। विभिन्न इस्यु हजुरहरूको फेसबुक पे आउटसँग related, TIN number change, VAT number अथवा जिएसटी नम्बरमा प्रब्लम, कन्ट्रीमा प्रब्लम, त्यसै गरी हजुरहरूको इन्डिभिजुअलमा प्रब्लम अथवा नाममा प्रब्लम, ब्याङ्क एकाउन्ट नम्बरमा प्रब्लम, जे जे समस्या छ सबै सल्युसनको लागि यो भिडियो हो। हजुरहरूले भिडियो पुरा हेर्नुहोला। अब हजुरहरूले फर्स्ट स्टेपमा के गर्नु पर्यो भने आफ्नो प्रोफाइलमा जानुहोला, त्यस पछाडि आफ्नो फोटोमा जानुहोला, यसको स्क्रिनसट लिनुहोला। हजुरहरूले यसको स्क्रिनसट फर्स्टमा लिनुहोला, जस्तो कि मैले यहाँ स्क्रिनसट लिएँ। अब त्यस पछाडि अर्को भनेको यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहीँ थ्री डट, यहाँ माथि यो थ्री डटमा क्लिक गर्नुहोला। त्यस पछाडि यसको पनि एउटा स्क्रिनसट लिनुहोला, किनभने यहाँनिर चाहिँ प्रोफाइलको कपी लिङ्क देखाउँछ है, त्यस कारणले यसको पनि एउटा स्क्रिनसट लिनुहोला। अब यसको पनि मैले स्क्रिनसट लिएँ। अब त्यस पछाडि अर्को कुरा, अर्को डकुमेन्ट हजुरहरूलाई चाहिने भनेको नागरिकताको नाम त हजुरहरूको फेसबुकको नामसँग मिल्ने हुनुपर्छ। जस्तै हजुरले पछाडि राख्नुभएको छ भने केही फरक परेन, फर्स्ट नेम र लास्ट नेम मिल्नु पर्यो यहाँ अगाडि मेरो जस्तै। त्यस पछाडि हजुरहरूले के गर्न सक्नुहुन्छ भने आफ्नो नागरिकताको स्क्रिनसट लिन सक्नुहुन्छ, फोटो नागरिकताको अगाडि पछाडि दुइटै गर्नुहोला। अथवा हजुरहरूसँग इङ्ग्लिसमा कुनै government ID, verified government ID छ भने त्यसको पनि हजुरहरूले फोटो खिच्नुहोला। र हजुरहरूको ब्याङ्क एकाउन्टमा प्रब्लम छ भने चाहिँ ब्याङ्क एकाउन्टको स्क्रिनसट पनि लिनुपर्ने हुन्छ। हजुरहरूले जुन डिटेल्स देखाउँछ हाम्रो ब्याङ्क एकाउन्ट खोल्दाखेरि हजुरहरूले आफ्नो ब्यालेन्सलाई चाहिँ नदेखिने बनाएर स्क्रिनसट गर्न सक्नुहुन्छ, लगइन स्क्रिनसट पनि गर्नुहोला। यति डकुमेन्टहरू गरिसकेपछि हजुरहरू अब के गर्न सक्नुहुन्छ भने अब हजुरको प्रब्लम कहाँनिर छ, मोनिटाइजेसनमा गइसकेपछि हजुरहरूको बिग्रेको सेटअप देखाउँछ, जुन सेटअपमा समस्या छ त्यो सेटअप देखाउँछ। अब हजुरहरूले त्यो सेटअपमा क्लिक, त्यो जुन बिग्रेको छ त्यो सेटअपमा क्लिक गर्ने बित्तिकै हजुरहरूको जहाँ प्रब्लम छ त्यो ठाउँमा पुग्नु होला, बुझ्नुभयो होला। जस्तो हजुरहरूको बिजनेस देखाइरहेको छ, जुन प्रब्लमको जुन स्क्रिनसट पठाइराख्नु भएको छ नि त्यो बिजनेस देखाइरहेको छ भने त्यो ठाउँमा पुग्नु होला। अब हजुरहरूको प्रब्लम जहाँ छ त्यहाँ पुग्नु भएपछि हजुरहरूले यसरी मोबाइललाई हल्लाउनु भयो भनेदेखि यो रिपोर्ट अफ प्रब्लम भन्ने अप्सन आउँछ, अटोमेटिकली आउँछ। हजुरहरूले मोबाइललाई चेक गर्ने बित्तिकै यो रिपोर्ट अफ प्रब्लम आउँछ। अब यस पछाडि हजुरहरू के गर्न सक्नुहुन्छ भने यहाँ रिपोर्ट अफ प्रब्लममा क्लिक गर्नुहोला। त्यस पछाडि हजुरहरूले यहाँ इन्क्लुडमा क्लिक गर्नुहोला। अब यहाँ गइसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भने अपलोड फ्रम फोन, हजुरहरूले सबै कुरालाई यहाँ अपलोड गर्नु पर्यो। जस्तो कि हाम्रो यहाँ स्क्रिनसटहरू जुन छन् यो स्क्रिनसट एक एकवटा गर्दै गर्नुपर्छ हजुरहरूले। अर्को स्क्रिनसट लिएँ मैले, फेरि अर्को स्क्रिनसट लिएँ, अनि अब नागरिकता पनि राख्नुहोला, ब्याङ्क एकाउन्ट छ भने ब्याङ्क एकाउन्ट पनि राख्नुहोला। त्यस पछाडि यहाँ हजुरहरूको समस्या लेख्नु पर्यो। मैले एउटा इक्जाम्पलको लागि अब यसमा के छ भने हाम्रो इन्डिभिजुअल हुने ठाउँमा बिजनेस भयो, त्यसले गर्दाखेरि चाहिँ यो स्विच गरिदिनु भनेर हामीले यहाँनिर म्यासेज लेख्यौँ। अब यति गरिसकेपछि हामीले यसलाई सेन्ड गर्न सक्छौँ। अब यति भएपछि हाम्रो सेन्ड भयो। अब हामीले के गर्नुपर्ने हुन्छ भने वेट गर्नुपर्ने हुन्छ 24 घन्टा, 2 दिन, 3 दिन। अब मानौँ हामीलाई म्यासेज आएको छ कि केही हामीले प्लस गर्नुपर्ने भनेर हामीलाई म्यासेज आएको छ कि, अब यो हजुरको 3 दिन पछाडि, 24 घन्टा पछाडि, 3 दिन पछाडि, 7 दिन पछाडि, 1 महिना पछाडि अटोमेटिकली हजुरको डकुमेन्ट पुगेको छ भने त्यो करेक्ट गरिदिन्छ फेसबुकले। अटोमेटिकली हजुरहरूको बिजनेस छ भने त्यसलाई इन्डिभिजुअल बनाइदिन्छ। तर सबै उसले मागेको डकुमेन्ट चाहिँ हजुरहरूले फुलफिल गर्नु पर्यो। अब हजुरहरूले चेक गर्नलाई मानौँ हामीलाई केही इन्फर्मेसन आएको छ कि भनेर चेक गर्नुपर्ने भोलि कन्डिसन भयो अथवा चेक गर्ने कसरी भन्नुहुन्छ भने चाहिँ हजुरहरू यो 3 लाइनमा जान सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँनिर तल देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्ट। हजुरहरू यहाँ क्लिक गर्नुभयो भने यहाँ सपोर्ट जुन छ यसमा जानुभयो भने हाम्रो जुन अहिले हामीले रिपोर्ट गरेका, पहिले रिपोर्ट गरेका कुराहरू देखाउँछ। जस्तो कि हाम्रो यहाँनिर इन रिभ्यू भनेर देखायो होइन, यसरी चाहिँ हाम्रो यहाँ देखाउँछ। यहाँ नदेखाए पनि केही फरक पर्दैन, हजुरको केही भयो भने चाहिँ यहाँ उसले इन्फर्मेसन दिन्छ। त्यो अनुसारले हजुरहरूले केही डकुमेन्ट माग्यो भने यहीँ गएर हजुरहरूले यसमा अगाडि बढ्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले यो सबै सबमिट गरेर फेरि यसलाई करेक्ट गर्न सक्छौँ, चाहे जुनसुकै किसिमको प्रब्लम होस्। हजुरहरूले यही प्रोसेस गर्नुपर्छ, आफैले गर्नुहोला, आफ्नै मोबाइलबाट गर्नुहोला, सबै कुराहरू चाहिँ यसरी गर्न सक्नुहुन्छ। अब यसरी हजुरहरूले रिपोर्ट गरिसकेपछि फेसबुकले हजुरहरूको डाटालाई रिभ्यू गरेर कहिलेकाहीँ 24 घन्टामा, कहिलेकाहीँ 3 दिनमा, कहिलेकाहीँ 7 दिनमा, कहिलेकाहीँ 1 महिनासम्म पनि लाग्न सक्छ। उताबाट रिभ्यू हुन्छ। त्यस पछाडि हजुरहरूलाई केही डकुमेन्ट अझै माग्नु पऱ्यो भने उसले डकुमेन्ट माग्छ, नमाग्नु पर्ने छ भने हजुरहरूको डाइरेक्टली त्यो चेन्ज हुन्छ। अथवा हजुरहरूले त्यहीँ आफ्नो इनबक्समा गएर, सपोर्टको इनबक्समा गएर हजुरहरूले त्यहाँबाट आफ्नो फेरि केही मागेको छ अथवा केही गर्नुपर्ने छ फर्दर भने त्यो गर्न सक्छ। हजुरहरूलाई प्रब्लम आयो त्यस पछाडि पनि भने हजुरहरूले आफ्नो प्रब्लमको स्क्रिनसट पठाएर मलाई म्यासेज गर्नुभयो भने मैले रिप्लाई गर्छु, तर पुरै गरिदिनु, हजुरले गरिदिनु भनेर म्यासेज गर्नुभयो भने चाहिँ त्यो सम्भव छैन। हजुरहरू कुनै स्टेपमा पुगेर अड्किनु भयो भने पक्कै पनि मैले सहयोग गर्नेछु। म फ्री हुँदाखेरि, टाइम हुँदाखेरि हजुरहरूले मलाई म्यासेज छोड्नु होला, म त्यसको रिप्लाई पक्कै पनि गर्नेछु। र यो भिडियोमा हजुरहरूको इङ्गेजमेन्ट हेरेर मैले पुनः अरू पनि भिडियोहरू बनाउनेछु। हवस् त, धन्यवाद।